Hey everyone, welcome to my channel Technical Gyan है त। तपाईहरुलाई चाहिँ यो मेरो च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ है त। तपाईहरुलाई चाहिँ आज म फेसबुकको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भनेर चाहिँ म आज यो भिडियोमा चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्छु है त। सकेसम्म यो भिडियोलाई चाहिँ म सर्टकट गर्छु है त। जसलाई जसलाई थाहा छ हैन तिनीहरूलाई चाहिँ ठिकै हो हैन। जसलाई चाहिँ यो पासवर्ड चेन्ज गर्न थाहा छैन भने उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ धेरै हेल्पफुल हुन्छ है त। त्यसको लागि चाहिँ म के गर्छु भने ल्यापटपमा गएर आफ्नो चाहिँ यहाँ गुगल क्रोम खोल्छु है त। अहिले चाहिँ मैले गुगल क्रोम खोलिसकेँ। यदि तपाईँ के भन्छ मोबाइलबाट पासवर्ड चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला अनि के भन्छ मोबाइलमा क्रोम होला, क्रोम खोल्नु होला। क्रोमको साइडमा चाहिँ यस्तो बटन होला है। यस्तो बटन थिच्ने बित्तिकै तपाईँलाई यहाँ चाहिँ यो तपाईँलाई लगभग लगभग यहाँ डाउनतिरमा चाहिँ टेक टु the desktop भन्ने हुन्छ क्या त। डेस्कटप भर्सनमा चाहिँ कन्भर्ट गर भनेर हुन्छ, त्यसलाई चाहिँ क्लिक गरिदिनु होला, टिक गरिदिनु होला। अनि सेम चाहिँ तपाईँ ल्यापटपमा कम्प्युटरमा चलाए जस्तै हुन्छ है त। ठिक छ, आज म यो ल्यापटपमा गर्दैछु, सेम तपाईँ मोबाइलमा पनि गर्न सक्नुहुन्छ है त, यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने। त्यसको लागि चाहिँ म के गर्छु भने आफ्नो गुगलमा जान्छु, सर्च बारमा, त्यहाँ चाहिँ एफबी भनेर थिच्छु है त। एफबी थिचेपछि साइन अप भनेरमा जान्छु। साइन अप गरिसकेपछि यहाँ चाहिँ म आफ्नो कुनै एउटा फेसबुक एकाउन्ट खोल्छु है त। फेसबुक एकाउन्ट खोल्छु, पासवर्ड हालेँ, इन्टर गरेँ है त। तपाईँलाई चाहिँ यस्तो फेसबुक खोलिसकेपछि के गर्नु भने खुल्दैछ है त, नेट हल्का स्लो छ, खुल्न दिनु। यस्तो खुलिसकेपछि तपाईँ चाहिँ यतातिर राइटतिर जानु है। राइटतिर यस्तो डट हुन्छ, यस्तो डटमा चाहिँ यसरी क्लिक गर्नु। यस्तो क्लिक गरिसकेपछि यहाँ हेर्नु त सेटिङ छ है त। सेटिङमा जानु होला यसरी। सेटिङमा गइसकेपछि यहाँ हेर्नु त यहाँ के छ भने सेक्युरिटी एन्ड लगइन छ है त। योमा चाहिँ क्लिक गर्नु। योमा क्लिक गरेपछि यस्तो आउँछ है त, यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि यहाँ तल जानु होला है त। तल गइसकेपछि यहाँ हेर्नु त चेन्ज पासवर्ड भनेर छ है त। चेन्ज पासवर्डमा चाहिँ यसरी क्लिक गर्नु होला है त। क्लिक गरिसकेपछि के हुन्छ भने तपाईँले चाहिँ यहाँ करेन्ट पासवर्ड भनेको पहिलाको जुन पासवर्ड राख्नु भएको छ ओल्ड पासवर्ड त्यो यहाँ दिनु होला। न्यू पासवर्ड जुन अहिले नयाँ पासवर्ड राख्न चाहनुहुन्छ त्यो नयाँ पासवर्ड यहाँ दिनु होला। त्यही नयाँ पासवर्ड चाहिँ यहाँ फेरि टाइप गर्नु होला है त। अनि त्यसपछि त यहाँ के भन्छ सेभ चेन्जेस गरिदिनु होला। यति गरिसकेपछि तपाईँलाई के हुन्छ भने नयाँ पासवर्ड फेसबुकमा चाहिँ क्रिएट हुन्छ है त। अहिले चाहिँ म पासवर्ड चेन्ज गर्छु। योमा चाहिँ पुरानो पासवर्ड राख्छु म, आफ्नो पुरानो पासवर्ड राख्नु होला यहाँ। अब चाहिँ यहाँ म नयाँ पासवर्ड फेसबुकको लागि नयाँ पासवर्ड चाहिँ म क्रिएट गर्दैछु है त। फेरि नयाँ पासवर्ड चाहिँ म यहाँ हाल्दैछु है त। सबैसम्म चाहिँ त्यो जुन पासवर्ड तपाईँ राख्नुहुन्छ नि त्योमा चाहिँ एउटा क्यापिटल लेटर अनि अरू चाहिँ स्मल लेटर राख्नु होला। मिनिमम चाहिँ 6वटा लेटर हुनैपर्छ। अनि त्यसपछि कुनै नम्बर राखिदिनु होला, 2-3वटा नम्बर राखिदिनु होला, अनि पासवर्ड चाहिँ तपाईँको स्ट्रङ हुन्छ है त। त्यसपछि चाहिँ अब मैले राखिसकेँ नयाँ पासवर्ड, ठिक छ, सेभ चेन्जेस गरिदिन्छु। ठिक छ, सेभ चेन्जेस गरिदियो भने के हुन्छ भने अब मेरो नयाँ पासवर्ड के भन्यो भने यो new password is too similar to your current password, please try another password रे। कुनै एउटा मैले चाहिँ त्यही त्यही राखेँ, अहिले चाहिँ म कुनै एउटा पासवर्ड अर्को क्रिएट गर्छु है त। राख्नु होला है त। सेभ चेन्जेस गरिदिएँ है त, सेभ चेन्जेस गरिदिएँ। अब के हुन्छ भने पासवर्ड चेन्ज, मेरो पासवर्ड चेन्ज भइसक्यो। Review other device will have to check your currently logged in होइन। If you think someone else भनेपछि कसैले तपाईँको पासवर्ड युज गर्दैछ भने स्टे लगइन चाहिँ रिभ्यू, यहाँ रिभ्यू गर्नु, स्टे लगइन नगर्नु होला, रिभ्यू अदर डिभाइसेस गरेर गर्नु, कन्टिन्यू गर्नु है त। तपाईँको पासवर्ड चेन्ज भइसक्यो। अब चाहिँ तपाईँको नयाँ पासवर्ड जुन तपाईँले राख्नु भएको छ त्यो पासवर्ड चाहिँ तपाईँको के भन्छ फेसबुक एकाउन्टमा चाहिँ अब नयाँ पासवर्ड, अब तपाईँले लगआउट गर्नुभयो भने मानौँ कि मैले लगआउट गरेँ है, यसरी लगआउट गरिसकेपछि अब चाहिँ ज्ञान टेक्निकल यो चाहिँ यो भयो।
पहिलाको इमेल आइडी, अनि अहिले चाहिँ जुन नयाँ पासवर्ड राख्नु त्यो चाहिँ राख्नु होला है त। मैले चाहिँ अहिले नयाँ पासवर्ड राख्दैछु है त। अहिले जुन पासवर्ड क्रिएट गर्नुभयो त्यो पासवर्ड चाहिँ राख्नु होला है त। अनि एकचोटि चेक गर्नु होला, खोल्नु होला, खुल्छ कि खुल्दैन फेसबुक भनेर है त। हेर्नु मेरो फेसबुक खुल्यो है त। यसरी नै चाहिँ तपाईँले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बेल पनि थिचिदिनु होला। Thanks for watching my video. Hope to meet you in the next video.